दयामा तपाईँले लु घडी पनि पाउनुहुन्छ, दयामा कसैले तपाईँलाई ल्यापटप दिन्छ, दयामा कसैले तपाईँलाई जुत्ता किनिदिन्छ, दयामा कसैले तपाईँलाई साडी किनिदिन्छ। तर त्यो एउटा दयाले पाएको साडीले जिन्दगी त चल्दैन प्रिय। त्यही कारणले गर्दा हामी एग्रिमेन्टमा आउनुपर्छ परमेश्वरसँग। अब्राहम झैँ म तपाईँको कुरा मान्ने छु र तपाईँ मेरो कुरा मान्नुहुन्छ।
Thank you so much. हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा तपाईँलाई हृदयबाट स्वागत छ। यदि तपाईँ फर्स्ट टाइम ओर पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई पनि हृदयबाट स्वागत छ। तपाईँको जिन्दगी निश्चय परिवर्तन हुनेछ उहाँको वचनको शक्तिले। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
अस्तिको हप्ता हामीले जसरी जान्यौँ कि मण्डली बढाउनुको लागि हामी हरेकले हातेमाला गर्नुपर्छ र हामी हरेकले हात बढाउनुपर्छ, तब मात्र यो मण्डली विशाल रूपमा बढेर जानेछ। समय हुन्छ कि बच्चाहरू बच्चै रहन्छ, तर 18 वर्ष 20 वर्षपछि त्यो बच्चाहरू हुर्केर ठुलो हुन्छ। त्यसरी नै परमेश्वरले हामीलाई भेडा बनाएको कारणले गर्दाखेरि हामी पाठाहरू मात्र होइन, हामी भेडा हुनुपर्छ। अनि जब वन्स भेडा भयो भने प्रिय, भेडाले भेडा जन्माउँछ। अनि यो कुरामा जुन चाहिँ डिसाइपलसिपको कुरामा म अझै गम्भीरतामा जानु चाहन्छु, किनभने परमेश्वर मसँग बोल्नुभयो कि मेरो रहिरहने फल चाहिँ 12 जना चेला भनेर। अनि ती 12 जना चेलामा एकजना चेलाले धोका दियो, तर त्यो चेलाको पक्षमा फेरि परमेश्वरले ल्याउनु भयो, उहाँको नाम चाहिँ पाउल। अनि त्यो 12 जनाबाट परमेश्वरको योजना विशाल रूपमा संसारमा फैलियो। हिजो भर्खर एउटा एसएमएस आयो साइप्रसबाट। उहाँले मलाई भन्नुभयो कि तिमीहरू के क्रिस्चियन हो भनेर उहाँले सोध्नुहुन्छन्। अनि उहाँले भन्नुभयो यहाँ पनि क्रिस्चियन टन्नै छ, तर यिनीहरूको गतिविधि र व्यवहार देखेर म त छक्कै परेको छु, म अचम्म लागिरहेको छ, जुन चाहिँ ख्रिस्टको सिद्धान्तको कम्प्लिटली विपरीत छ भनेर उहाँले भन्नुभयो। अनि यो कुरा चाहिँ किन मैले तपाईँलाई अस्ति पनि भने, जस तपाईँले हामीले म विश्वास हो, म क्रिस्चियन हो हामी भन्छौँ, तर हामी ख्रिस्टको चेला छैन भने हाम्रो जीवनबाट विभिन्न प्रकारको उत्पटङ कुरा निक्लिन्छ। आज मजाले तपाईँले सुन्नुहोस् अनि यसलाई मजाले पढ्नुहोस्, खोदाल्नुहोस्, तपाईँले पाउनुहुन्छ क्रिस्चियनहरूमा पनि कति यस्तो कुराहरू पाउनुहुन्छ, तपाईँले त्यो ग्यारेन्टी दिनु सक्नुहुन्न। अनि यो कुरा चाहिँ किन भएको भन्दाखेरि प्रायः जस्तो प्रभु येशूको आज्ञालाई हामीले उल्लङ्घन गरेर, किनभने प्रभु येशूले भन्नुभएको छ गएर क्रिस्चियन बनाऊ भन्नुभएको छैन, प्रभु येशूले गएर तिनीहरूलाई विश्वासी बनाऊ भनेको छैन, प्रभु येशूले भन्नुभएको छ चेला बनाऊ। चेला चाहिँ यस्तो हो, चेला र विश्वासीमा धेरै फरक हुन्छ। विश्वासीले आशिष खोज्छन्, चेलाले बन्दै आशिष खोज्दैन। विश्वासीले स्वार्थी भावना लिएर आएको हुन्छ, चेलाले स्वच्छ मुटु लिएर आएको हुन्छ। विश्वासीलाई मन दुख्यो भने उसले ब्लाङलुङ छोडिदिन्छ, चेलाले छोड्दैन। विश्वासीले धोका दिन्छ, चेलाले धोका दिँदैन। विश्वासीले अलिकति केही मिलेन भने उनीहरूको सबै एजेन्टहरू भत्ताभुङ्ग पारिदिन्छ, चेलाले आफ्नो ज्यान गए तापनि, मर्नु परे तापनि प्रभु येशूलाई छोड्दैन। त्यो कारणले गर्दाखेरि मत्तीको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि चेला बनाऊ र मैले सिकाएको हरेक थोक उनीहरूलाई सिक्नुको लागि, मान्नुको लागि तिमीले सिकाऊ भन्छ। चेलाले मात्र हरेक थोक मान्छ, चेलाले मात्र आज्ञाकारी भएर हिँड्छ। विश्वासीहरू उनीहरू मुडमा हिँडेको हुन्छ प्रिय। उनीहरूको हामीले गहिरो त्यो मुटुभित्र के छ हामीलाई थाहा हुँदैन। उनीहरू सेम बच्चा जस्तो हुन्छ। बच्चालाई फकायो नित्य हाँस्छ, फेरि उसको चाहना नदिनुहोस् त हप्प फुलेर बस्छ। त्यो चाहिँ विश्वासीमा गुणहरू हामी पाउँछौँ, तर चेलाहरू त्यस्तो हुँदैन। अनि दिन ब दिन अब यो चर्च अब हरेक साल मेच्योरिटीमा गएको कारणले गर्दाखेरि मेरो चाहना के छ भने हामी विश्वासीहरू चाहिँ अब चाहिँ त्यो जस्ट त्यो पाठा मात्र होइन, अब हामी विश्वासीहरू चाहिँ भेडा भएर एउटा चेलापनमा हामी आउनुपर्छ दरिलो हुनेको निम्ति। जब म टिभी खोल्छु कोही कोही बेला डिस्कभरी च्यानल हेर्दाखेरि ओर एनिमल प्लानेट्स हेर्दाखेरि त्यहाँ तपाईँले पाउनुहुन्छ हरेक परमेश्वरले बनाउनु भएको त्यो जन्तुहरूमा पनि सङ्घर्ष तपाईँले पाउनुहुन्छ। सिंहहरू पनि सङ्घर्ष गरेको तपाईँले पाउनुहुन्छ, चिताहरू पनि सङ्घर्ष गरेको तपाईँले पाउनुहुन्छ, हरिणहरू सङ्घर्ष गरेको पाउनुहुन्छ, सुँगुरहरू सङ्घर्ष गरेको पाउनुहुन्छ। त्यहाँ तपाईँले केही पाउनु, ओ यो त सिंह रहेछ, अब सिंहलाई प्रशस्त भोजन, अह सिंह पनि भोकै बसेको तपाईँले पाउनुहुन्छ त्यहाँ। ओ यो चिता रहेछ, चिता त फास्टेस्ट अब भने running animal in the world, सबैभन्दा धेरै तेज कुद्ने चितालाई त पर्याप्त खाना, अह चिताको पनि खाना खोसिदिएको छ। चिताले पनि प्रिय हैरान भएको छ, आफ्नो बच्चालाई खिलाउनु पाएको छैन, किनभने यो प्रकृतिले नै बनाएको त्यस्तो कुरा हो। धेरैचोटि तपाईँको मन दुख्छ होला, यहाँबाट सङ्घर्ष आयो फेरि अर्को आयो, एउटा समस्या टल्यो फेरि अर्को आयो। यो प्रकृतिलाई यसरी नै बनाएको, किनभने जिन्दगीमा अफकोर्स सङ्घर्ष हुन्छ, तर परमेश्वरले चाहिँ प्रिय हामीलाई यस्तो मुटु दिएको छ कि ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु। अनि ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु भन्ने बित्तिकै यो कुरा हामीले मनमा एकदम दरिलो पारेर ठान्नुपर्छ कि म यो सङ्घर्षलाई पनि पार गर्छु। रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि प्रकृतिले पनि, सुन्नुहोस्, उद्धारको प्रतीक्षामा छ भन्छ प्रकृतिले पनि। त्यसको मतलब सङ्घर्ष चाहिँ मानवलाई मात्र छैन, सङ्घर्ष माटोलाई पनि छ, सङ्घर्ष सिंहहरूलाई पनि छ, सङ्घर्ष बाघ भालु हिरणलाई पनि छ, सङ्घर्ष यहाँको वातावरणलाई पनि छ। अनि त्यो कारणले गर्दाखेरि एउटा कुराले चाहिँ हामीलाई जीवित आशा दिन्छ। त्यो चाहिँ आशा चाहिँ यही हो कि हामी ख्रीष्टमा छौँ अनि ख्रीष्टद्वारा हामी हरेक सङ्घर्षलाई पार गरेर अघि बढ्न सक्छौँ। आमेन। यदि तपाईँ सङ्घर्षदेखि डराउनुहुन्छ, यदि सङ्घर्षदेखि तपाईँ पछि हट्नुहुन्छ भने जिन्दगीमा हामी राम्ररी जिउन सक्दैनौँ। म छोराछोरीलाई मन पराउँछु, अनि एउटा मेरो कन्सर्न चाहिँ के छ भने कतै परिस्थिति आउँदाखेरि नभागिदियोस्, कतै समस्या आउँदा चाहिँ नडराओस्, तर यिनीहरू अगाडि बढ्न सकोस्। अनि चेलापन हुनुको निम्ति बार बार तपाईँले यो कुरा तालिम पाइराख्नुहुन्छ परमेश्वरबाट। आज हामी अब्राहमको जीवनबाट के सिक्नेछौँ? उत्पत्ति 22 अध्याय, उत्पत्ति 22 अध्यायमा तपाईँले पाउनुहुन्छ, यसो लेखेको छ, Now it came to pass after this thing that God tested Abraham. यहाँ यसो लेखेको छ, अब त्यो दिनमा परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। जिन्दगीमा जाँच हुन्छ, हाम्रो बच्चा धरिको पनि जाँच हुन्छ। सानो सानो बच्चाहरू भर्खर नर्सरी पढ्नेलाई पनि जाँच हुन्छ, लोवर केजी एलकेजीमा पढ्नेलाई पनि जाँच हुन्छ, स्कुलको स्टुडेन्ट्सलाई जाँच हुन्छ, अनि कलेजको स्टुडेन्टलाई पनि जाँच हुन्छ। तर त्यो स्कुलको जाँचभन्दा, कलेजको जाँचभन्दा पनि बढी जाँच चाहिँ नि परमप्रभुको जाँच हो। अनि परमप्रभुले हामीलाई जाँचिराख्नुहुन्छ। सायद आज बिहान पनि तपाईँलाई जाँच भयो होला, जाउँ कि नजाउँ, त्यो जाँचमा पास भयो, तपाईँ आउनुभयो। आज त शनिबार हो, भेटिदिनुपर्छ, त्यहाँ पनि जाँच भयो तपाईँलाई, कति दिउँ। मलाई थाहा छैन तपाईँ पास हुनुभयो कि फेल हुनुभयो। सायद बुढाबुढी तयार हुँदाखेरि तपाईँ अलिकति ठाकठाक ठुकठुक पढ्नु पनि मन लाग्यो होला, त्यहाँ पनि जाँच भयो। फेरि तपाईँ मुख चुप राख्ने कि तपाईँ परमेश्वरको प्रेमले जित्ने? जिन्दगीमा हरेकचोटि जाँच हुन्छ प्रिय। जाँच आउँदा घमण्डी हुने कि नम्रता बन्ने, त्यसमा नि जाँच छ। त्यसै कारणले गर्दा तपाईँले पाउनुहुन्छ यहाँ अब्राहमलाई परमेश्वरले जाँच्नुभयो। प्रिय, जाँच नभएको जिन्दगीमा कहिले पनि आशिष हुँदैन। जाँच्नु परिराख्छ, परिराख्छ। पति पत्नी आज उनीहरूको सम्बन्ध गहिराइमा अगाडि नबढेको कारण चाहिँ उनीहरू जाँचमा फेल भएर पतिले पनि पत्नीलाई जाँच्छन् अनि पत्नीले पनि पतिलाई जाँच्छन्। पतिले जाँचेको हुन्छ पत्नीले मलाई कति आदर गर्छिन्, र पत्नीले जाँचेको हुन्छ पतिले मेरो कति वास्ता फिक्री राखेको हुन्छ, माया। तर यो जाँचमा आज धेरै फेल भएको कारणले गर्दाखेरि उनीहरूको विवाह अड्किरहेको छ। जिन्दगी छोटो छ, हेर्दा हेर्दा त 50 वर्ष पुगेको तपाईँलाई थाहा हुँदैन।
हेर्दा हेर्दा तपाईँ 80 वर्ष पुगेको तपाईँलाई थाहा हुँदैन, तर जाँच चाहिँ लिइराखेको हुन्छ, जाँच भइराखेको हुन्छ। हाम्रो नैतिकताको जाँच। एकजना हाम्रो चर्चको व्यक्तिले भन्नुभएको, उहाँले एउटा हार्डवेयरबाट सामान लिएको, बिल 18,600 भएको रहेछ। अनि त्यो बिल पे गर्नु जाँदाखेरि त कम्प्युटरमा छैन रहेछ। अनि त्यो पैसा कम्प्युटरमा नभएको पैसा त त्यो व्यक्तिले 18,600 त लिनु सक्थ्यो नि, तर उहाँले फेरि त्यति बेला जाँच आयो, त्यहाँ पनि कम्प्युटरमा छैन, तर वास्तविकतामा त सामान त तैँले लगेकै नै हो नि। तर उसले 18,600 दियो त्यो दोकानेलाई। त्यो दोकाने छक्कै पर्यो। खालि स्कुलमा जाँच आउँदैन, खालि कलेजमा जाँच आउँदैन प्रिय, जिन्दगीको हरेक दिन हामीलाई जाँच आउँछ। छाडा सोच्ने कि नसोच्ने, त्यहाँ जाँच आउँछ। अश्लील पिक्चर हेर्ने कि नहेर्ने, त्यहाँ पनि जाँच आउँछ। अर्काको आलोचना गर्ने कि नगर्ने, जाँच आउँछ। तपाईँलाई थाहा छ त्यो व्यक्ति नराम्रो, उसलाई सहयोग गर्ने कि नगर्ने, जाँच आउँछ। तपाईँलाई थाहा छ यो व्यक्ति राम्रो, तर यो व्यक्ति राम्रो भए तापनि यसले नराम्रो व्यक्तिले यो व्यक्तिको विरोधमा मान्छे उठाइरहेको छ, नराम्रो व्यक्तिलाई सहयोग गर्ने कि राम्रो व्यक्तिलाई सहयोग गर्ने, त्यो पनि जाँच हो। जिन्दगीमा जाँच भइरहेको हुन्छ। जाँच नभएको पनि हुने त। किन जाँच? किनभने जाँचबाट मात्र थाहा हुन्छ हाम्रो हृदयमा के रहेछ भनेर। जाँचबाट मात्र थाहा हुन्छ त्यो व्यक्ति कस्तो रहेछ। आज तपाईँहरूको बिचमा विरोध आइदियोस् त, भएको नभएको, त्यति बेला मलाई थाहा हुन्छ कि अब चाहिँ तपाईँले कसरी रियाक्ट गर्ने, त्यति बेला थाहा हुन्छ। तपाईँको जीवनमा पैसा नहोस् त, यति बेला थाहा हुन्छ कि तपाईँको जाँच आउँदैछ, मान्छेमा भरोसा गर्ने कि तपाईँ परमेश्वरमा भरोसा गर्ने। यो जाँच, जिन्दगीमा जाँच यति आउनुपर्छ। यो जाँचले प्रिय हामीलाई डराउने व्यक्ति बनाउँदैन, जाँचले हामीलाई कमजोर बनाउँदैन, तर जाँच चाहिँ परमेश्वरले दिनुभएको मौका हो, हामी झन बलियो हुँदै जान्छौँ। नडराउ जाँचदेखि। पहिला जब मेरो बुद्धि थिएन, स्कुलमा जाँच आउँदा मलाई एकदम डर लाग्थ्यो। अचानक सरले जाँच लिँदा मलाई कस्तो मेरो मुटु अलिकति घबराउँथ्यो। तर जब बुद्धि आयो नि, मलाई जाँच बढी मनपर्छ। तर जाँच कसलाई मनपर्छ सुन्नुहोस्, जुन व्यक्ति तयारी छ उसलाई मनपर्छ, जुन व्यक्ति तयारी छैन त्यो व्यक्तिलाई जाँच मन पर्दैन। तपाईँको टिचरले भोलि लु हाई स्कुलको स्टुडेन्ट्सको टिचरले अचानक "Close your book, I want take test" भन्दाखेरि कस्तो लाग्छ? जो व्यक्तिले सधैँ नै त्यो पाठ पढिरहेको हुन्छ, उसको सबकन्सियस माइन्डमा हालिरहेको हुन्छ, त्यो विद्यार्थीलाई केही जस्तो लाग्दैन। तर जुन विद्यार्थीले कुनै आफूलाई तयार गरेको हुँदैन, साह्रो पर्छ। त्यसै कारणले गर्दाखेरि एफिसीको पुस्तकमा पावलले के भन्छ भने, हामीले उद्धारको टोप लगाऊ, हामी आत्माको तरवार बोकौँ, हामी विश्वासको ढाल बोका, सत्यताको पेटी लगाऊ, अनि धार्मिकताको त्यो के अरे छातीको पात्र लगाऊ, सुसमाचारको जुत्ता लगाऊ। त्यसले यही नै जनाउँछ, विश्वासी जन हामी हरेक दिन हामी जाँचमा तयारी हुनुपर्छ। एभ्री डे जाँचमा हामी तयार हुनुपर्छ। सफलता र असली जीवन र धेरै मान्छेले हामीलाई भरोसा एकैचोटि गर्दैन, थोप्पा थोप्पा गरेर बढ्छ। महिनामा तपाईँले ब्याङ्कमा 100 रुपियाँ राख्नुभयो भने सालमा 1200 हुन्छ। 1200को एउटा राम्रो चप्पल आउँछ। त्यसरी नै जो हिन्दीमा भन्ने गर्छ नि, "बूंद बूंद पानी से समन्दर बनती है", थोपा थोपा पानीले महासागर हुन्छ। आज जति पनि छ नि यो संसारमा कम्पनीहरू, जुन कम्पनीहरू वरिष्ठ छ, उनीहरूले धेरै राम्रो मार्केटिङ गरिरहेको छ। उनीहरू एकैचोटि वात्तै बढेको होइन, उनीहरूमा पनि कति जाँच आयो, त्यो जाँचमा पास भयो प्रिय, त्यो पास भएर आज त्यो कम्पनीहरूको राम्रो रेपुटेसन छ। हरेक कुरामा, हरेक कुरामा जाँच हुन्छ। त्यसरी नै जाँच बिना कुनै सरकार पनि राम्रो हुन सक्दैन, व्यापार पनि राम्रो हुन सक्दैन जाँच बिना।
स्कुल पनि जाँच बिना राम्रो हुन सक्दैन। अनि हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामी पनि जाँच बिना राम्रो हुन सक्दैन। अनि अब्राहमलाई परमेश्वरले जाँचे झैँ परमेश्वरले तपाईँलाई जाँच्नुहुन्छ, जाँच्नुहुन्छ। यसले प्रार्थना गर्छ कि गर्दैन जाँचेको, यो झुक्छ कि झुक्दैन जाँचेको, यो दिन्छ कि दिँदैन जाँचेको, यसले लोभ गर्छ कि गर्दैन जाँचेको, यसले क्षमा दिन्छ कि बदला लिन्छ जाँचेको, ममा भर पर्छ कि अरूमा भर पर्छ जाँचेको, मलाई महिमा दिन्छ कि यसले आफ्नै महिमा लिन्छ जाँचेको, मैले भनेको कुरा मान्छ कि मान्दैन जाँचेको। प्रिय, तर सुन्नुहोस्, अब्राहम जाँचमा पास हुनुभएको छ। अलिकति तपाईँले कल्पना गर्नुहोस् न, अब्राहम लगभग 100 वर्षको हुँदाखेरि उसले इसाकलाई पाउँछ। हाम्रो गाउँमा एकजना अङ्कल हुनुहुन्थ्यो, बुढेसकालमा उसको छोरो जन्मेको थियो। त्यो अङ्कल अहिले संसारमा हुनुहुन्न। त्यो बुढेसकालमा छोरो जन्मेको छोरोलाई, एउटै छोरो थियो उसको, यति माया गर्थ्यो, यति माया गर्थ्यो, यति माया गर्थ्यो, छक्कै पर्थ्यो हामी। तर त्यो अङ्कलभन्दा पनि धेरै बुढो हुनुहुन्थ्यो अब्राहम बाजे जब इसाक जन्मिँदाखेरि। अहिले इसाक जुन चाहिँ परमेश्वरले बाचा गरेर जन्मियो, एउटै इसाक। इसाकको मतलब चाहिँ मुस्कान हो। इसाक भन्ने नामको मतलब चाहिँ मुस्कान हो। अहिले परमप्रभुले जाँच्दै हुनुहुन्छ कि यसले आफ्नो छोरालाई प्राथमिकता दिन्छ कि मलाई प्राथमिकता दिन्छ भनेर। अनि जाँच चाहिँ त्यही आयो। 2 पदमा भन्छ, परमप्रभुले भन्नुभयो, आफ्नो छोरालाई लैजाऊ इसाकलाई, जसलाई तैँले प्रेम गर्छस्, त्यो मोरिया भन्ने जग्गामा जाऊ अनि उसलाई मेरो लागि होम बलि चढाऊ भन्छ। जिन्दगीको सफरमा भित्री हृदयमा हामीले धेरै कुरालाई हामीले इसाक बनाएको हुन्छौँ। कसको लागि मेरो आमा मेरो इसाक हो भन्छ, कसको लागि मेरो बुवा मेरो लागि इसाक हो, कसको लागि मेरो जात इसाक हो, मेरो पृष्ठभूमि मेरो इसाक हो, मेरो जमिन मेरो इसाक हो। अनि परमप्रभुले चाहिँ भन्नुहुन्छ, यो इसाक बलिदान गर भनेर। पहिला सम्बन्ध राख्नुहोस् प्रभुसँग, उहाँलाई घनिष्ठ सम्बन्धमा चिन्नुहोस्, तब मात्र तपाईँलाई अब्राहमलाई झैँ इसाक बलिदान गर्नु चाहिँ सजिलो हुन्छ। आज धेरै विश्वासीलाई आज्ञाकारितामा समस्या भएको कारण चाहिँ किनभने उनीहरू धर्मपट्टि छ, उनीहरू सम्बन्धपट्टि नभएर। एकजना अजनबीले तपाईँको घरमा आएर मलाई भात देऊ भन्दा तपाईँलाई दिनु गाह्रो पर्छ। तर जुन व्यक्ति तपाईँसँग सम्बन्ध छ, आएर खाना दिनुहोस् न दिदी भन्दा तपाईँलाई दिनु सजिलो हुन्छ। खाना छैन भने पनि पकाएर पनि तपाईँले दिनुहुन्छ, किनभने त्यो व्यक्तिलाई तपाईँले चिन्नुहुन्छ। आज हामी आज्ञाकारी, आज्ञाकारी, आज्ञाकारी भन्छौँ नि, तर आज्ञाकारी धर्मबाट राम्रो आज्ञाकारी हुँदैन, देखावटी आज्ञाकारी हुन्छ। तर आज्ञाकारी चाहिँ नि स्वच्छ सम्बन्धबाट चाहिँ बेस्ट आज्ञाकारी हुन्छ। अनि मैले यत्रो सालको अवधिमा मैले सिकेको कुरा चाहिँ यही हो कि मेरो आज्ञाकारी यो धार्मिक कुराबाट निक्लिँदैछ कि मेरो जीवनबाट आज्ञाकारी चाहिँ सम्बन्धबाट निक्लिँदैछ। आज एउटा प्रश्न सोध्यो भने तपाईँको सम्बन्ध प्रभुसँग कस्तो छ? धेरैको यो दिमागमा नि हलचल मच्छ, तपाईँको सम्बन्ध प्रभुसँग कस्तो छ? एउटा हामीले प्रश्न सोध्यो भने के तपाईँ व्यक्तिगत रूपमा ख्रीष्टलाई चिन्नुहुन्छ? के ख्रीष्ट तपाईँसँग बोल्नुहुन्छ? के तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ? प्रभु कसरी बोल्नुहुन्छ के तपाईँलाई थाहा छ? प्राय जस्तोले मलाई थाहा छैन भन्छ। तर यदि हामीले उहाँको आवाजलाई चिन्दैनौँ भने, यदि हामी उहाँको आवाजलाई ठिम्माउँदैनौँ भने, यदि हामी ख्रीष्टलाई व्यक्तिगत रूपमा थाहा गरेको छैनौँ भने, हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ छैन भने प्रिय, हाम्रो जिन्दगीको इसाकलाई बलिदान दिनु गाह्रो हुन्छ, गाह्रो हुन्छ। मेरो हातको घडी खोलेर अजनबीलाई भन्दा पनि जुन व्यक्ति मसँग सम्बन्धमा छ नि, उसलाई दिनु मलाई सजिलो हुन्छ। आज यो अब्रामको कन्ट्याक्स पढ्दाखेरि नि तपाईँले अब्राम रुको छ भने पाउनुहुन्न, अब्रामले गन गर्यो भने तपाईँले पाउनुहुन्न, अब्रामले परमेश्वरलाई फेरि प्रार्थना गरेर यो माग क्यान्सल गर्नुहोस् भने उपवास बसेको तपाईँले पाउनुहुन्न। अब्राम सुटुक्कै आज्ञाकारी भएको पाउनुहुन्छ, किनभने अब्राम परमेश्वरसँग हिन्डुल गर्ने व्यक्ति हुनुहुन्थ्यो। तपाईँले मर्कुसको पुस्तकमा पाउनुहुन्छ, ख्रिस्टले आफ्नो चेलाहरूलाई चुन्नुभयो, पहिलो नम्बर उहाँसँग हुन। कोसँग हुन? उहाँसँग हुन। त्यसरी नै सुन्नुहोस्, उहाँ आत्मा हुनुहुन्छ, हामी शरीरमा बास गर्छौँ, हामी पनि आत्मै हो, तर हामी जहिले पनि आत्मिक सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुनु पर्यो। बोल्नुहोस्, हिँड्दा परमेश्वरसँग बोल्नुहोस्, खाना खाँदा बोल्नु सक्नुहुन्छ तपाईँ, राति बोल्नु सक्नुहुन्छ तपाईँ, गाडीमा बोल्नु सक्नुहुन्छ। अनि जब यो सम्बन्ध तपाईँले डेभलप गर्नुहुन्छ नि, डेभलप गर्नुहुन्छ नि सम्बन्ध, साँच्ची तपाईँको शङ्का हटेर जान्छन् र विश्वास बढ्न थाल्छ। त्यसै कारणले गर्दा चेलाहरू याद गर्नुहोस्, ख्रिस्टको चेला हुनु छ भने नि यो अब्राम जस्तो आज्ञाकारी, अब्रामले जसरी इसाकलाई दियो नि, इसाकलाई बलिदान गर्यो, त्यो बलिदान दिनु सक्नुहुने त्यो क्षमतामा पुग्नुको लागि चाहिँ पहिला हामी गहिरो सम्बन्ध प्रभुसँग राख्नु पर्यो। सम्बन्धमा जाँच आउँछ, जाँच आउँछ। मसँग जतिजना कनेक्टेड छ, म मन मनमा उनीहरूको जाँच लिइरहेको हुन्छु। मैले तपाईँलाई अस्ति भने नि, एकजना व्यक्तिले मलाई लोकल कुखुरा दिन्छु भन्यो 5 साल अगाडि, अहिले 5 साल पछि मात्र लोकल कुखुरा लिएर आयो। तर एउटा कुरा चाहिँ छ, उसले बोलेको शब्द पुरा गर्दाखेरि मलाई खुसी लाग्यो। हेर्नुहोस् त, अब क्रेडिबिलिटी बढ्यो, क्रेडिबिलिटी बढ्यो। अनि ख्रिस्टको चेला हुनु चाहिँ प्रिय, उहाँले जे भन्नुहुन्छ हामी मान्नेछौँ। प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ, जब येशूको नाममा प्रचार बन्द गर भन्दाखेरि प्रेरितहरूले के भनेको छ? हामी तपाईँको सुन्नु कि परमेश्वरको सुन्नु? हामी परमेश्वरको कुरा सुन्छौँ भन्छ। किन? उनीहरू चेला थियो, उनीहरू ख्रिस्टसँग हिन्डुल गरेको थियो, ख्रिस्टसँग उनीहरूको सम्बन्ध थियो, घनिष्ठ सम्बन्ध। त्यही कारणले गर्दा प्रिय, उनीहरूलाई चित्त दुख्ने, उनीहरूको दुःखले पनि उनीहरूलाई रोक्नु सकेन। आज सुन्नुहोस्, हाम्रो बच्चालाई, हाम्रो जेनेरेसनलाई हामीले बलियो पार्नुपर्छ। आमा बाउ सिकाउनुहोस् आफ्नो छोराछोरीलाई चुनौती सामना गर्नुको लागि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख। किनभने जिन्दगी सजिलो छैन, यो संसारमा सजिलो छैन। हरेक चोटि तपाईँले जाँच पाउनुहुन्छ, तर एउटा कुरा चाहिँ हाम्रो दृढ भरोसा र विश्वास मनमा राखौँ, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु। अब्राहमको जीवन मलाई किन मनपर्छ सुन्नुहोस्। 1 नम्बर, अब्राहमले प्रश्न नसोधिकनै ऊ आज्ञाकारी भए। अब्राहमले सोध्नु त सक्थ्यो होला नि, अरे प्रभु मार्नै मन थियो भने किन दिनुभयो? यदि तपाईँले मेरो छोरा इसाकलाई मार्नै तपाईँको चाहना थियो भने किन चाहिँ दिनुभयो? किन हावामा साराको मनलाई उयो तोड्नु, मेरो मन किन तोड्नु? त्यो प्रश्न धरी सोधेन, परमप्रभुले भन्नुभयो भनेर अगाडि बढ्यो। धेरैचोटि विश्वासी भएर हामी किन बढी सोच्छौँ, किन किन? कोही कोही बेला परिवारमा पनि हाम्रो जीवन साथीले किन शब्द लगाउँदाखेरि कस्तो कस्तो लाग्छ, अरे भरोसा गर न यार, सबै कुरा राम्रो हुन्छ। अनि जब तपाईँलाई परमप्रभुले भन्नुहुन्छ नि यो गर छोरी, यो गर छोरा, तुरन्तै मान्नुहोस्, तुरन्तै मान्नुहोस्। भाइ सागर जब विवाह गरेर उसको ऋणमा थियो, उसले गोजीमा 5,000 मात्रै पोको पारेर राखेको थियो। त्यो पोको पारेर राखेको 5,000ले सामान किन्नु भयो, चामल, तेल, नानीको डाइपर पनि के के किन्नु पर्थ्यो। तर परमप्रभु उहाँसँग बोल्नुभयो, यो 5,000 गएर दे एउटा सेवकाईमा भनेर। अनि उहाँले प्रश्न गर्यो, म कसरी चाहिँ दिउँ, कसरी नानीको डाइपर किन्ने, कसरी चामल किन्ने, कसरी दाल किन्ने। तर जे होस्, परमप्रभु दयालु बन्नुभयो, उहाँले त्यो कुरा मान्यो। अन्तमा परमप्रभुले आशिष दिएर आज यो छोरो ऋणबाट पनि बाहिर स्वतन्त्र भएको छ। हावाले त्यो फल किन खायो? किनभने हावाले परमेश्वरको वचनमा भरोसा गरेन, के विश्वास गरेन। अनि त्यसैले प्रिय, हामी परमेश्वरसँग सम्बन्ध राख्दाखेरि उहाँको वचनलाई बढी प्राथमिकता दिउँ, किनभने उहाँको वचन एकखेप सुनेर विश्वास आउँदैन, त्यही वचन सुनेर सुनेर आउँछन्, त्यही वचन सुनेर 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 आउँछन्। एकजना पास्टरले प्रेमको विषयमा चर्चमा 3 महिना प्रचार गर्यो अरे। अनि त्यो प्रेमको विषयमा किन 3 महिना प्रचार गरेको भन्दाखेरि विश्वास त्यही वचन सुनेर सुनेर आउँछन्, अनि त्यही वचन सुन्नुपर्छ। सुनेर सुनेर आउँछ विश्वास प्रेम। अनि यो कुरा हामीले मनमा राख्ने अगाडि। अनि यो जाँच प्रिय सुन्नुहोस्, हाम्रो जिन्दगीमा यस्तो जाँच आइराखेको हुन्छ, आइराखेको हुन्छ। तर अब्राहम जसरी थियो, उसले उसको आफ्नो एकलौते पुत्रलाई बलिदान दे भन्दाखेरि उसले कुनै प्रश्न नसोधिकन गर्यो नि, त्यस्तो प्रश्न नगरिकन आज्ञाकारिता हुने त्यो चाहिँ परमप्रभुले मन पराउनुहुन्छ। चेलाहरूको लागि अर्कै थियो। अहिले विश्वासीलाई सुसमाचार यसरी सुनाउनुपर्छ, विश्वास गर तिम्रो उद्धार हुन्छन्। तर चेलाहरूको लागि प्रभु येशूले अर्कै क्राइटेरिया दिनुभयो, यदि तँ मेरो पछि लाग्छस् भने तेरो आफ्नो बुवा आमा सबै घरहरू डाङडुङ त्यागेर मेरो पछि लाग भन्नुभयो। त्यो भन्नुको मतलब चाहिँ आफ्नो बुवा आमालाई घिनाउनु भनेको होइन, आफ्नो बुवा आमालाई लथालिङ्गै छोड भनेको होइन, आफ्नो परिवारलाई नेग्लेक्ट गर भनेको होइन। तर भन्नु चाहेको प्रभु येशूले सबैभन्दा बढी प्राथमिकता मलाई दिए भनेको, प्राथमिकता मलाई दिए। विवाहित सम्बन्धमा बस्नुहोस्। तपाईँको विवाहित सम्बन्धमा कान्छी पस्यो भने या अर्कै केटीहरू पस्यो भने तपाईँको विवाह गडबडी हुन थाल्छ। ओर तपाईँको पतिले पनि अरू सम्बन्ध राख्ने मात्रै होइन, पत्नीले पनि राख्यो भने प्रिय तपाईँको परिवारमा गडबडी आउँछ। पत्नीको चाहना हुन्छ म बाहेक अरू उसको मुटुमा कुनै केटी नबसोस्, पतिको पनि चाहना हुन्छ म बाहेक मेरो पत्नीको मुटुमा कुनै केटा नबसोस्। एक्ज्याक्टली प्रिय, परमेश्वरको चाहना यही नै छ कि हामी ख्रिस्टभित्र भएको कारणले गर्दा ख्रिस्टलाई मात्र हामी बढी प्राथमिकता दिने। तर अहिले यो कुरा भन्दाखेरि तपाईँलाई सायद गाह्रो लाग्छ होला, तर जब तपाईँ उहाँलाई घनिष्ठतामा बुझ्नुहुन्छ नि, उहाँसँग तपाईँ बोल्नुहुन्छ, उहाँको आवाजलाई सुन्नुहुन्छ, उहाँको जुन चाहिँ महिमालाई जब चाख्नुहुन्छ नि, तपाईँलाई सजिलो पर्छ प्रिय, सजिलो पर्छ, सजिलो पर्छ। अर्को कुरा सुन्नुहोस्, चेलाले एक नम्बर प्रश्न नसोधिकन आज्ञाकारी बन्छन्। अर्को कुरा चाहिँ याद गर्नुहोस् प्रिय, नबुझे तापनि चेलाहरू परमेश्वरको आज्ञाकारी बन्छन्। परमप्रभुले जब तपाईँलाई भन्नुहुन्छ त्यो गर, तपाईँलाई बुझ्दैन, तपाईँको मस्तिष्कले नबुझे तापनि गरिहाल्ने। अब्राहमलाई परमेश्वरले भन्नुभयो आफ्नो बाउआमा छोड, आफ्नो बाउको देश छोड, मैले देखाएको देशमा जा। उसले प्रश्न सोधेन, उसले मात्र के गर्यो भने परमेश्वरको आवाज सुनेर ऊ चल्यो, लाग्यो अगाडि। अनि ख्रिस्टद्वारा गलाती 3:13 अनि 14 बमोजिम अनुसार ख्रिस्टद्वारा त्यो अब्राहमको आशिष हामीलाई दिएको छ। त्यसो अब्राहमको आशिष हामीलाई दिएको छ भने प्रिय, अब्राहमलाई जसरी परमेश्वरले जाँच गर्नुभयो नि, त्यो जाँचमा परमप्रभुले हामी हरेकलाई लानुहुन्छ। तर जाँचमा ख्रिस्टको अनुग्रह मागेर हामी चाहिँ पास हुनुपर्छ। मलाई लाग्यो जब एकमात्र पुत्रलाई बलिदान दे भनेर आदेश आयो नि, अब्राहमको फिलिङ पनि तितो भयो मलाई लाग्यो। किन मान्छेमा फिलिङ हुन्छै हुन्छ नि, अभियसली मान्छेमा फिलिङ हुन्छ। अहिले म खामाखा गाली गरिदिउँ त तपाईँको फिलिङ अर्को भइहाल्छ। म आँखा यत्रो यत्रो फुकालेर हेरौँ त तपाईँको केही नभनौँ, मेरो आँखा यत्रो देख्ने बित्तिकै तपाईँको फिलिङ अर्को हुन थालिहाल्छ। किन मान्छेमा फिलिङ हुन्छ। अनि अब्राहममा आफ्नो पुत्र दे भन्दाखेरि कस्तो फिलिङ थियो होला सुन्नुहोस्। तर ख्रिस्टको चेलाले आफ्नो फिलिङ पनि पर्वाह गर्दैन। धेरैचोटि पति पत्नीको सम्बन्ध बिग्रेको कारण चाहिँ हामी फिलिङ खोज्छौँ। मलाई कुनै फिल त हुँदैन। यदि फिलिङमै भर परेको भए सुन्नुहोस् प्रिय, हाम्रो परिवार डामाडोल हुन्छ। मलाई वचन जब मान्न मन पर्दाखेरि मलाई फिलिङ आएर म मान्दिनँ।
यदि परमप्रभुले भन्नुहुन्छ त्यो गर, म झट्टै गर्छु, किनभने मलाई फिलिङ आएर म गर्दिनँ। अब बाइबलले भन्छ देऊ तिमीलाई दिनेछ, अब फिलिङ के खोज्नु, अब अलरेडी नै छ, दिउँ न। गाडी चलाउँदा जब हरियो बत्ती जल्छ, मलाई फिलिङै आएको छैन भने गाडी नचलाउनु, रोकिराख्नु। अरू तपाईँको फिलिङ आओस् कि नआओस्, हरियो बत्तीको मतलब जा भाइ जा। रातो बत्ती जल्यो भने त्यसको मतलब तपाईँलाई के हुन्छ भने गाडी रोक भनेको, अनि त्यसको मलाई फिलिङै आएको छैन रोक्नुको लागि भनेर छुटछुट चलाउनु। फिलिङमा भर पर्दैन प्रिय मेच्योर मान्छेहरू। ख्रिस्टको चेलाहरू फिलिङले हिँड्दैन, ख्रिस्टको चेलाहरू प्रिय वचन आधारित हिँड्छ। ख्रिस्टको चेलालाई फिलिङ आयो भने मात्रै आज्ञाकारी हुँदैन। ख्रिस्टको चेलाहरू फिलिङ आओस् कि नआओस् आउँछ। यहाँ अलिक दिनमा अब बर्खा चल्छ, बर्खा चल्दाखेरि कस्तो पानी पर्ला प्रिय, त्यति बेला पनि प्रिय सुन्नुहोस्, जो मान्छे फिलिङ हुन्छ नि ऊ आउँदैन चर्चमा, अर्को हप्ता जाँदा भइहाल्यो। तर जो मान्छे चेला हो नि, पानी परोस् कि हिउँ परोस् जाने। आज दुःख मान्छेले किन पाउँछ भने प्रायः जस्तो हामी दयामा जिउनु खोज्छौँ। म तपाईँलाई एक्सप्लेन गर्छु। दया माग्न आएँ, मलाई 1 केजी चामल दिनुहोस् न, म भोलि तपाईँलाई दिन्छु। तपाईँले मलाई चामल दिनुहुन्छ, फेरि मलाई तरकारी पनि दिनुहोस् न, तरकारी पनि दिनुहुन्छ। मलाई बेसार दिनुहोस्, नुन दिनुहोस्, खुर्सानी दिनुहोस्, प्याज दिनुहोस्, अदुवा दिनुहोस्, लसुन दिनुहोस्, मसाला दिनुहोस्, त्यो पनि दिनुहुन्छ। मलाई ग्यास चुल्हा पनि दिनुहोस् भन्दाखेरि तपाईँको फेरि अकमकी परिरहेको हुन्छ। फेरि लु तपाईँ अझै दानी भयो, ग्यास चुल्हा पनि दिनुभयो, तर एक दिन त तपाईँ दयाले दिनुहुन्छ, भोलिपल्ट त दिनुहुन्न नि फेरि। आज दयामा हिँड्ने व्यक्ति त्यही छ। हामी चेला, ख्रिस्टको चेला बनेर हिँडौँ। पत्रसले कति खेप पश्चाताप गरेको छ भन्नुहोस् त? धोका 3 खेप दिएको छ, पश्चाताप त एकचोटि नै गरेको छ नि। चलो लु दुईचोटि भनौँ, यीशुलाई ग्रहण गर्दा पनि पश्चाताप त गर्नु पर्यो। त्यहाँदेखि पत्रसले कहिले पनि मैले पश्चाताप गरेँ भने पाउनुहुन्न बाइबलमा। किन भन्दाखेरि चेलाहरूले काम कम्ती बिगार्छन्, पश्चाताप गर्दैन भने गर्छन्, तर यो दयामा हिँड्ने बाँकी काम बिगारेको बिगारे गर्छ, पश्चाताप गरेको गरे गर्छ, काम बिगारेको बिगारे गर्छ, पश्चाताप गरेको गरे गर्छ, काम बिगारेको बिगारे गर्छ, पश्चाताप गरेको गरेको हुन्छ। अनि दयामा बाबा कति चाहिँ थाम्ने, कति थाम्ने? लु यहाँ कतिजना पति देवहरू हुनुहुन्छ, तपाईँ पतिहरू हुनुहुन्छ, तपाईँ परिवार राम्रो भएको चाहनुहुन्छ, बाहिर गयो रक्सी खाएर ट्वाट्टै आउनुहुन्छ, अनि बेलुका प्रार्थना गरेर बुढी माफ गरिदिए, प्रार्थना गरेर प्रभु मैले रक्सी खाएँ मलाई क्षमा गरिदिनु। ल पतिले लु दया पत्नीले तपाईँलाई दया गर्छ, फेरि एक हप्तापछि मातेर आउनुहोस् त, फेरि माफ माग्नुहोस्, फेरि दया हुनुहोस्, फेरि एक हप्ता मातेर आउनुहोस् त, लास्टमा तपाईँलाई थाहा छ तपाईँको परिवार दुई फ्याक्ला हुन्छ। कति दया, अरे कति दया। अब उसले सोच्छन् होला मैले पश्चाताप गरिरहेको छु त, हो मैले रक्सी खाएँ मैले पश्चाताप गरेँ, हो मैले रक्सी पिएँ म पश्चाताप गरेँ। बाबा त्यो हो तपाईँ पश्चाताप गर्नुभयो ठिक हो, तर हामीले जेन्युइन पश्चाताप चाहिँ के हो भने प्रिय, मन परिवर्तन गरेर अब त्यो पहिलाको कुरा नगर्ने ख्रिस्टको अनुग्रह मागेर अनि तब मात्र त्यो परिवार राम्रो हुन्छ, राम्रो हुन्छ। तपाईँको पति पत्नीमा छ सम्बन्ध छ, लु पति गएर वेश्यासँग सुत्यो अरे, आएर फेरि पश्चाताप गर्छ, सरी पत्नी सरी, अब यो साथीको लैलैमा झट्टै भइहाल्यो, फेरि एक महिनापछि फेरि त्यस्तै गर्छ, सोरी पत्नी तपाईँलाई भन्ला, फेरि अर्को हप्ता यस्तै गर्छ, तपाईँ फेरि सोरी कति चाहिँ माफ दिने? एक दिन तपाईँलाई थाहा छ तपाईँको पति पत्नीको सम्बन्ध ब्लाङब्लुङ हुन्छ। किनभने त्यो पति केमा जियो? चेला भएर जियो कि दयामा जिउनु खोज्यो? दयामा। दया चाहिँ के? मेरो पत्नीले मलाई माफ गरिहाल्छ नि, मेरो पत्नीले मलाई बुझ्छ नि। हुन्न प्रिय। आज जो मान्छे आर्थिकमा दुःख पाएको छ नि, उनीहरू विश्वास परमप्रभुमा गरेको छ कि मान्छेमा? उनीहरू मान्छेमा गरिरहेको हुन्छ। उनीहरू ऋणमा यत्रो छ, फेरि अर्को जग्गाबाट ऋण लिइरहेको हुन्छ। 10 अंश उनीहरूको घडी दिन्छ, घडी दिँदैन। उनीहरूको बिउ उनीहरूको सही भूमिमा घरि छर्छ, घरि छर्दैन। उनीहरूको घरि घोषणा राम्रो हुन्छ, घरि शङ्काको वचन हुन्छ। प्रिय, यो चेलापनको बानी होइन, यो दयामा हिँड्ने मान्छेको बानी हो। हामी दयामा हिँड्नु हुँदैन, हामी करारमा हिँड्नुपर्छ। करार भनेको के हो? सहमत हो।
म तपाईँको कुरा मान्छु, तपाईँ मेरो कुरा मान्नु। त्यो सहमत हो, डिल हो। उत्तराधिकारी भन्छ नि, उत्तराधिकारी भने चाहिँ तपाईँको मेरो, मेरो तपाईँको। तर सुन्नुहोस्, जब हामी काम बिगारेर आउँछौँ, फेरि क्षमा माग्छौँ, त्यसले साह्रो हुन्छ प्रिय, साह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि हामी चेला भएको कारणले गर्दाखेरि हामी मेच्योर बनौँ, हामी मेच्योर बनौँ। अब्रामले नबुझे तापनि उसले परमेश्वरको आज्ञालाई मान्यो। अब्रामलाई अप्ठ्यारो भए तापनि प्रश्न नगरिकन परमेश्वरको वचन मान्यो। त्यसै कारणले गर्दा अब्रामको जिन्दगीमा ठुलो आशिष आएको छ। मेरो भन्नुको मतलब यही नै छ प्रिय, हामी चेला भएको कारणले गर्दा दयामा हिँड्नु हुँदैन, दयामा हिँड्नु हुँदैन प्रिय। किनभने दयामा हिँड्ने व्यक्तिहरू क्षमा पाइहाल्छु भनेर दुनियाँभरको पाप गरेको गरे गर्छ अनि उनीहरूको जिन्दगी जहाँको त्यही हुन्छ। तर जो मान्छे करारमा हिँड्छन्, जो मान्छे त्यो एग्रिमेन्टमा हिँड्छ नि, उनीहरूलाई मेच्योरिटीमा हिँडेको हुन्छ। त्यो चाहिँ के हो, म तपाईँको कुरा टेर्छु भनेर। आज जति पनि छ नि यो ड्रग एडिक्ट भएको ओर रक्सीमा उयो लत फसेको या अब भनौँ भने अब नराम्रो बानी लागेको, उनीहरू सबै दयामा जिउनु खोज्छन्। काम बिगार्छन्, फेरि गएर माफ गरिदियो, फेरि काम बिगार्छन्, फेरि माफ गरिदिनुहोस्, फेरि काम बिगार्छन्, माफ गर। अब एकचोटि काम बिगार्यो, दुईचोटि बिगार्यो, उनीहरू सधैँ नै दिनमा अब भने 24 घन्टा बिगार्ने, सालमा 365 दिन हुन्छ त्यति बेला बिगार्ने, त्यसरी जिउनु हुँदैन प्रिय। हामी चेला हौँ। चेला भएको कारणले गर्दाखेरि ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु भन्ने त्यो घोषणा गर्दै ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु भनेर प्रिय हामी मेच्योरिटीमा आउनुपर्छ। जब यो मेच्योरिटीमा तपाईँ आउनुहुन्छ नि, तब हेर्नुहोस् परमेश्वरले तपाईँको लागि ढोका खोल्नुहुन्छ। तपाईँको घरको चाबी सानो बच्चालाई त दिनुहुन्न नि, अभियसली हुर्केकोलाई दिनुहुन्छ। अनि क्यापेबिलिटी हुनुको लागि जसरी लुकाको पुस्तकमा तपाईँले पाउनुहुन्छ, 16 अध्याय जाउँ हामी, त्यहाँ पाउनुहुन्छ, सानो कुरामा तिमीहरू इमान्दार भयो भने ठुलो कुरामा तिमीहरू इमान्दार हुनेछौ। लुका 16 पाउनुहुन्छ। लुका 16 तपाईँले के पाउनुहुन्छ भने सुन्नुहोस् है, 10 पदमा पाउनुहुन्छ, जो तिमीहरू सानो कुरामा इमान्दार छौ भने ठुलो कुरामा तिमीहरू इमान्दार हुन्छौ, तर सानो कुरामा तिमीहरू बैमानी छौ भने ठुलो कुरामा पनि बैमान हुन्छौ। अनि 11 पदले भन्छ, तिमीहरू यो संसारको धनमा त तिमीहरू इमान्दार छैनौ भने झन् असली धन चाहिँ तिमीलाई कसले देला? आजको वचन त्यही हो प्रिय। चेलापनमा हामी छौँ, अनि चेलापनमा भएको कारणले गर्दाखेरि हामी भावनाले होइन, चित्त बुझ्यो भनेर होइन, मेरो चित्त दुख्यो भनेर पनि होइन, मेरो मन दुख्यो भनेर पनि होइन, जस वचनमा लेखेको छ भनेर, जस वचनमा लेखेको छ भनेर। जब ख्रिस्ट येशू रोहन स्वर्गीय, त्यति बेला उहाँको चेलाहरूले कस्तो कस्तो सतावट झेलेको छ। उनीहरू डरमा, त्रासमा, उनीहरूको जीवनमा कस्तो तितो अमिलो अनुभव गरे उनीहरूले, तर पनि उनीहरूले छोडेको छैन, आफ्नो विश्वासलाई कामयाब राखेको छ, थामिरहेको छ। कारण एउटै कारण हो, उनीहरू चेलाहरू थियो प्रिय, विश्वासी थिएन। परमेश्वरको चाहना के छ भने सुन्नुहोस्, उहाँसँग सम्बन्ध चाहिँ एकदम असली, उहाँसँग सम्बन्ध चाहिँ एकदम जेन्युइन, उहाँसँग सम्बन्ध चाहिँ एकदम राम्रो उहाँ चाहनुहुन्छ। नुन र ज्योति भएको उहाँ चाहनुहुन्छ, ताकि तपाईँलाई देख्ने व्यक्तिले, तपाईँसँग सम्बन्ध राख्ने व्यक्तिले भन्नुहोस्, यो मान्छे फटा छैन, यो मान्छेले चाहिँ धोका दिन्छ होइन, यो मान्छेको हृदय स्वच्छ छ, यो मान्छेको काम इमान्दार छ, अनि यो मान्छे सत्यमा हिँड्छन्, अनि यो मान्छे अनुग्रहकारी छ। यो कुरा आउनुको लागि चाहिँ प्रिय हामी परमेश्वरसँग पहिला त्यस्तै हुनु पर्यो। मजाले निहाल्नुहोस् त, यो संसार किन बिग्रेको छ? दयाले बिग्रेको छ। दयामा हिँड्नेहरू बिगारेको छ। काम बिगारेको बिगारे गर्छन्, पश्चाताप गरेको गरे गर्छन्, फेरि बिगारेको बिगारे गर्छन्, पश्चाताप गरेको गरेको गर्छन्, तर उनीहरू कहिले पनि त्यो एग्रिमेन्टमा आउँदैन। अब म यो काम मान्ने, तपाईँले मेरो काम मान्नुहुन्छ, म तपाईँको काम मान्छु। प्रिय, हामी अब्राहम जस्तो हिँड्नुको लागि त्यसरी नै गर्नुपर्छ। अनि यो हुनुको लागि जाँच आउँछ। हामी आत्मामा बढ्नुको, परिवारमा बढ्नुको लागि, व्यापारमा बढ्नुको लागि, सेवकाईमा बढ्नुको लागि, आशिषमा बढ्नुको लागि हरेकको जीवनमा जाँच आउँछ। जाँच खालि त्यो पैसा रुपियाँमा होइन प्रिय, जाँच हरेक कुरामा आउँछ, हरेक कुरामा आउँछ। एकजना चौकीदार हुनुहुन्थ्यो। त्यो चौकीदारले बिहान उठेर घरमा गएर मालिकलाई भनेछ, मालिक तपाईँ नजानुहोस्, आज नजानुहोस् मालिक, मैले सपना देखेको छु प्लेन क्र्यास भएको भनेर। अनि मालिकले त्यो सपनालाई गम्भीरतामा लिएर जाँदैन, तर साँच्ची नै उसले सपना देखे अनुसार त्यो प्लेन क्र्यासै हुन्छ अरे। अनि जब प्लेन क्र्यास हुन्छ नि, मालिकले उसलाई बोलाउँछन्, तेरो सपनाद्वारा म बाँचेँ भनेर यत्रो उपहार दिन्छन्, उपहार दिन्छन्, तर तँलाई कामबाट अब निकाल्दा पनि छन् भन्छ। त्यो नोकर छक्कै पर्छ, मैले सपना देखेर मेरो मालिकको ज्यान बचाएँ, किन मालिकले मलाई उपहार दिएर कामबाट निकाल्यो? किन निकाल्यो तपाईँलाई थाहा छ? म तपाईँलाई भन्छु, किनभने त्यो नोकरको काम चाहिँ के थियो भने चौकीदारको काम रातभरि कम्पनीलाई जागेर हेर्नु थियो, राति सुतेको रहेछ, त्यही कारण उसले सपना देख्यो। प्रिय, ऊ आफ्नो काममा इमान्दार भएन। हामी मूर्ख रीतिले सोच्यो भने ए माफ गरिदिइहाल्छ नि, ए केही हुँदैन नि, ए म क्षमा पाइहाल्छु नि, म पश्चाताप गरिहाल्छु नि, म झुकिहाल्छु नि त्यति बेला। तर प्रिय, त्यो दयाले लास्टिङ हुँदैन कि। म तपाईँलाई भन्छु फेरि, म तपाईँको घरमा आउँछु, लु दयाले मलाई तपाईँले चामल दिनुहुन्छ, पिठो दिनुहुन्छ, तर सधैँ त तपाईँले दया दिनुहुन्न नि मलाई। तपाईँको आफन्त अमेरिकामा होला, तपाईँले दुःख बताउनुहोस्, एकचोटि दया देखाउँछ, दुईचोटि देखाउँछ, तर सधैँ त देखाउँदैन नि। अनि म चाहिँ यो तपाईँलाई भन्छु, ख्रिस्टको चेला भएको कारणले गर्दा हामी दयामा जिउनु छोडौँ, हामी करारमा जिउँ। प्रभु येशू, म तपाईँको कुरा मान्छु, मेरो कुरा तपाईँ मान्नुहोस्। अब्राहमले झैँ नबुझे तापनि म तपाईँको कुरा मान्छु, मेरो हितको मलाई फाइदा थाहा पाए तापनि, फाइदा होस् कि नहोस्, म तपाईँको कुरा मान्छु। म प्रश्न गर्दिनँ, तपाईँले भन्नुभयो म मान्छु। तपाईँको मनमा दुख्छ होला, आँसु झर्छ होला, तर पनि पास हुनुहोस्। अप्ठ्यारो हुन्छ होला, तपाईँलाई जिन्दगी सक्यो जस्तो लाग्छ, अब छैन भरोसा जस्तो लाग्छ, तपाईँलाई संसारले एक्लो छाड्यो जस्तो तपाईँलाई लाग्छ, चारै दिशामा अँध्यारो होला, केही तपाईँको मनमा ब्ल्याङ्क होला, ब्ल्याङ्क केही पनि नपसेको होला, तर पनि प्रिय तपाईँले माथि हेरेर म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु भने मान्नुहोस्, मान्नुहोस्। जब सुख हुन्छ नि, जब सबै थोक मिलेको हुन्छ, त्यति बेला मान्नु सजिलो छ। तर सबै कुरा अप्ठ्यारो हुँदा, नराम्रो हुँदा मान्नु गाह्रो हुन्छ। अनि तपाईँ हामीले चाहिँ प्रिय सुखको समयमा होइन, दुःखको समयमा परमेश्वरलाई ख्रिस्टको अनुग्रह मागेर प्रमाणित गर्नुपर्छ कि मेरो हृदय तपाईँको लागि स्वच्छ छ भनेर। सम्बन्धमा धोका हुनु हुँदैन। अनि क्रिस्चियनिटी धर्म होइन, यो सम्बन्ध हो। अनि त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई अघि भने, प्रभु येशूसँग गहिरो सम्बन्ध राख्नुहोस्। एकजना भाइ हुनुहुन्छ, एकजना पास्टरको कुरा सुनेर त्यो पास्टरलाई उहाँले आदर गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, बिहा गर न भाइ, एकजना केटी छ अमेरिकाको, राम्रो छ। अनि त्यो भाइलाई कस्तो अमेरिका सुनेर जाउँ जाउँ मन लागेर बिहा पनि गर्यो। तर अहिले प्रिय सुन्नुहोस्, उसलाई परमेश्वरले दस्तक दिनु थाल्यो, तँलाई अमेरिकाको लागि होइन, जुन देशमा तँ बस्छस् त्यही देशको लागि मैले बोलाएको भनेर। यति टेन्सन भयो बुढी र बुढाको बिचमा, सासु आमाको बिचमा। त्यो सेवकाई त तैँले अमेरिका पनि पाउँछस् त भन्यो सासु आमाले। बुढीको पाला के भन्यो, रुनु थाल्यो, म आउँदिनँ त्यहाँ, के आउँदिनँ। तर बुढा सुन्नुहोस्, उसलाई परमेश्वरले जाँच ल्याएको होइन, बुढा अडेर बस्यो। मलाई परमेश्वरले जुन देशमा राख्नु भएको छ नि, त्यो मेरो कलिङ हो, अमेरिकाभन्दा ठुलो हो भनेर बस्नु थाल्यो। अहिले सुन्नुहोस् म के सुन्छु, उसको पत्नी अब त्यो अमेरिका छोडेर पति कहाँ आउँछु भन्ने सुनेको छु। धेरैचोटि शरीरको अभिलाषा भन्छ नि, शरीरको अभिलाषा चाहिँ खालि त्यो छाडा काम गर्नु होइन। कतिले सुक्खा छोडेर, सुक्खा देश छोडेर परमेश्वरको बुलाहटलाई यस भन्नु नसक्नु पनि शरीरको अभिलाषा हो। यदि हामी अमेरिकामा बस्छौँ, अमेरिका छोडेर हामी परमेश्वरले देखाउनु भएको देशमा हामी जानु चाहँदैनौँ भने त्यो पनि शरीरको अभिलाषा हो। एकजना व्यक्ति हुनुहुन्छ, उहाँको किताबबाट म धेरै आशिषित भएँ। उहाँले के भन्नुहुन्थ्यो, म पहिला यति धनी, मेरो धेरै कार थियो, मेरो पत्नीले मलाई राजा झैँ माया गर्थ्यो, म अफिसबाट आउँदा मेरो जुत्ता खोलिदिन्थ्यो, मेरो यति वास्ता राख्थ्यो मेरो पत्नीले। तर जब परमप्रभुले भन्नुभयो मलाई यो काम छोडेर त मेरो सेवकाईमा आइज, त्यति बेला पत्नीको रियल कलर निक्ल्यो अरे, म त्यो अफ्रिका जान्न, म त्यो अफ्रिकाको दुःख उठाउनु जान्न, म त्यहाँको घाममा डढ्नु म जाँदिनँ भनेर बुढाइ छोडिदियो अरे। तर पछि त्यो बुढालाई परमप्रभुले अफ्रिका पठाउनु भएन प्रिय, त्यही देशमा राख्नुभयो र महान रीतिले चलाउनु भयो। आज फ्रीमा आशिष सबैले खोज्छन्, यो ट्रु हो। तर मेन प्रब्लम चाहिँ के छ भने, मैले भने दयामा पाउनुहुन्छ कि, दयामा तपाईँले लु घडी पनि पाउनुहुन्छ, दयामा कसैले तपाईँलाई ल्यापटप दिन्छ, दयामा कसले तपाईँलाई जुत्ता किनिदिन्छ, दयामा कसले तपाईँलाई साडी किनिदिन्छ, तर त्यो एउटा दयाले पाएको साडीले जिन्दगी त चल्दैन प्रिय। त्यही कारणले गर्दा हामी एग्रिमेन्टमा आउनुपर्छ परमेश्वरसँग। अब्राहम झैँ म तपाईँको कुरा मान्ने छु र तपाईँ मेरो कुरा मान्नुहुन्छ। सुरु सुरुमा गाह्रो होला, तर गर्दै गर्नुहोस्। विश्वासमा हिन्डुल गर्नु तपाईँलाई सजिलो लाग्छ। सुरु सुरुमा गाह्रो होला, नछोड्नुहोस्, जिन्दगी हुन्छ। सुरु सुरुमा गाह्रो होला, तर हरेस नखानुहोस्, हार नखानुहोस्, बाटो बन्छन् त्यहाँ। सुरु सुरुमा अप्ठ्यारो होला, तर मनलाई व्याकुल नबनाउनुहोस्, माथि हेर्नुहोस्, जिन्दगी हुन्छ प्रिय।